नमो रत्नत्रयाय। सदाझैँ आज पनि म वज्रयान हेल्थ टिप्स र वज्रयान बौद्ध कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। म राजेन्द्र मान वज्राचार्य। वज्रयान हेल्थ टिप्स र वज्रयान कार्यक्रममा तपाईहरुलाई एउटा स्तोत्र अनि समसामयिक घटना, त्यसपछि वज्रयान थेरापी सम्बन्धी कार्यक्रमहरू लिएर तपाईहरु सामु आज म 28औं कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भएको छु। आजको 28औं कार्यक्रममा म सर्वप्रथम हामीले पाठ गर्ने वज्रयानी बौद्ध धर्मावलम्बी अर्थात् गृहस्थ भिक्षुको रूपमा हामीले सदा सर्वदा पाठ गरिने विद्याधरी देवीको एउटा बौद्ध स्तोत्र पाठ गरेर प्रारम्भ गर्न चाहन्छु। नमो रत्नत्रयाय। श्री विद्यादेवी नमो। डाकिन्या सर्वबुद्धा सकल भयहरा व्यापिनी विश्वमाता एकास्था रत्नवज्रा त्रिनयन मुदिता खेचरी श्रेष्ठ शोभा प्रज्वाला दिव्यदेहा गगनकृतपडा द्विभुजा मुक्तकेशा खट्वाङ्गा वामपात्रे दैनकरती का धारिणी स्वर्गरूपा नन्नाङ्गा द्रव्यमाला नरशिरसहिता भूषिणी पञ्चमुद्रा सत्वानां मार्गमोक्षा अनुत्तर वरदा ज्ञान सिद्धि प्रदाता श्री देवी प्राणिरक्षा कृति जगहिता योगिनी वज्रप्रभा तोत्पादा पद्मरूपा प्रणमिता श्रीषा पाई धरिषा डाकिनी सर्वबुद्धा सकल भयहरा व्यापिनी विश्वमाता एकास्य रत्नवर्णा त्रिनयन मुदिता खेचरी श्रेष्ठ शोभा। आदरणीय दर्शकवृन्द, विद्याधरी देवी जुन चाहिँ सृष्टिको स्रोत अनि भयहरणको देवी, जसलाई हामीले सकल भयहरा व्यापिनी विश्वमाता भनेर प्रार्थना गर्यौं। पक्कै पनि विश्वमाता हो। उत्पत्ति र भयहरणको देवीको रूपमा हामीले यसलाई रक्तवर्ण, यो रातो वर्णको त्रिनयन तीनवटा आँखा भएको देवीको रूपमा हामीले पुज्ने गर्छौं। र डाकिन्या सर्वबुद्धा सकल भएर सबै बुद्ध अर्थात् सबै ज्ञानहरूको आधारमा हामीले भयहरूलाई नाश गर्न सकिन्छ र रोग व्याधिलाई हामीले निर्मूल गर्न सकिन्छ। त्यसैले यसलाई दिव्य देहा अर्थात् दूरदर्शी अर्थात् यो दिव्य दृष्टिले चाहिँ हेर्न सक्ने दुईवटा हात भएको र एउटा हातमा खट्वाङ्ग पात्र धारणा गरेको छ भने यो अर्को हातमा यो पात्र खट्वाङ्ग र चाहिँ पात्र दुई हातमा चाहिँ धारणा गरेको छ भने नरसिंहको मुण्डमाला जुन धार यो चाहिँ लगाएर सबैको मोक्षको निमित्त मार्ग अनुत्तर ज्ञानको सिद्धि प्राप्त गरेको देवीको रूपमा यो विद्याधरी मातालाई लिने गरिन्छ। तसर्थ यी कुराहरूलाई सामान्य रूपमा म तपाईलाई परिचय गराउँदै अहिले पनि विश्व महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणबाट संक्रमित अवस्थामा छ। नेपालमा यो संक्रमणको अवस्था 31 जनामा संक्रमित भएको छ भने 4 जना निको भएर पनि घर फर्किसकेको सुखद समाचार छ। 100 भन्दा बढी शङ्काको घेरामा राखेर, रेड जोनमा राखेर आइसोलेसनमा उपचार भइरहेको यो कोभिड-19 को नेपालको परिस्थितिमा हामी सौभाग्य नै भन्नुपर्छ। विश्वमा धेरै मानिसहरू देहावसान भइसकेको स्थितिमा नेपालमा यो स्थिति अहिलेसम्म आएको छैन। तर पनि दोस्रो चरणमा यहाँ चाहिँ कोरोना भाइरसको संक्रमण प्रवेश गरेको सकेको अवस्था। त्यसैले हामी आज 28औं दिनदेखि लकडाउनमा छौँ। यो लकडाउन खोल्ने परिस्थिति पनि अहिले सिर्जना भएको छैन, किन भन्दाखेरि विश्वमा महामारीकै रूपमा फैलिएको छ। यो कोरोना भाइरसको संक्रमण एउटा त्रास हो। यो कोरोना भाइरसको संक्रमण एउटा मानव मात्रकै लागि चुनौती पनि हो। यदि हामीले यसलाई नियन्त्रण गर्न सकेन भने मानव सम्पूर्ण नै संहार हुन सक्छ। तर खुसीको खबर पनि हो, यसले हामीलाई निकै अवसरहरू पनि दिएको छ। हामीलाई थाहा छ, हार्ट एट्याकबाट विश्वमा लाखौं व्यक्तिहरू प्रत्येक वर्ष मर्ने गरेको छ। त्यसै गरेर यो चाहिँ अझ लाखभन्दा बढी, 2 लाखभन्दा बढी मानिसहरू क्षयरोगबाट मर्ने गरेका छन्, क्यान्सरबाट मर्ने गरेका छन्। यो दाँजोमा यस्तो महामारीको रूपमा फैलिएको कोरोना भाइरसले हामीलाई सचेत गराएको छ। त्यो के को लागि भन्दाखेरि हामी सफा सुग्घर रहनको लागि, हामीले डिस्टेन्स मेकिङ कसरी गर्ने भनेर सिकाउनुको निमित्त पश्चिमा मुलुकहरूमा यसरी चाहिँ अँगालो मारेर एउटा सम्मान दिने अनि हात मिलाएर सम्मान दिनेलाई अब त्याग्नुपर्छ। यो बौद्ध र सनातनीहरूको जुन चाहिँ सम्मान गर्ने, नमस्कार गर्नेलाई अपनाउनु पर्छ भन्ने एउटा हामीलाई विश्वव्यापी रूपमा पाठ सिकाएको छ। अनि वज्रयान बौद्ध धर्ममा बाहेक र सनातनी हिन्दूमा बाहेक अरू धर्महरूमा जुठोलाई वर्जित गरेको सायद छैन जस्तो लाग्छ। अब हामीले हातले छुनासाथ यो कोरोना भाइरस संक्रमित हुन्छ। त्यही भएर वज्रयान बौद्ध धर्मावलम्बी र अवलम्बी र सनातनीहरूले जुठो खानु हुँदैन भनेर परापूर्व कालदेखि, प्राचीन समयदेखि नै वर्जित गरेको छ। यो एउटा पनि विश्वलाई अहिले पाठ सिकाएको छ। हामीले जुठोको कारणले पनि रोगहरू सर्न सक्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला। तपाईँको चिनामा तपाईँ चिना देखाउन जानुहुन्छ, ए तपाईँ त चाहिँ देवीगण वा यो देवी वाहन भनेर अथवा देवी आसन भनेर भन्ने गर्यो भने कहिलेकाहीँ हामी चाहिँ नि एउटै टेबलमा विभिन्न व्यक्तिले विभिन्न चाहिँ त्यो जुठो सङ्क्रमण नहुने गरेर तर टेबल मात्र एउटै त्यसरी खाएको अवस्थामा पनि त्यो व्यक्तिलाई अलिकति तनाव हुने पछि गएर जुन दिन एउटै टेबलमा खाना खाएर हामी निस्कन्छौँ त्यो बेला तनाव हुने चाहिँ स्थिति पैदा हुन्छ। त्यो भनेको देव अथवा देवी गण वा वाहन भएका व्यक्तिहरूलाई यो जुठो चल्दैन भनेर एउटा सङ्केत पनि हो। तसर्थ यही नै सामान्य जानकारी दिँदै म आज कोरोना भाइरसले पनि सङ्क्रमित हुन सक्ने र कोरोना भाइरस वा अहिलेको इन्फ्लुएन्जा अर्थात् यो गर्मी महिनामा झरी हुने समयमा हुने नाक सम्बन्धी केही चाहिँ समस्या हुन सक्ने चाहिँ र त्यो समस्या इन्फ्लुएन्जा हो कि वा कोरोना भाइरस हो भनेर छुट्याउन हामीलाई कहिलेकाहीँ कन्फ्युज हुने अवस्थामा आज यिनै कुरालाई म चाहिँ जानकारी गराउन गइरहेछ। हामीलाई रुघाखोकी लाग्यो। रुघाखोकी लाग्दाखेरि हाम्रो चाहिँ यो जुन नाकभित्रको झिल्ली छ जसलाई म्युकोस मेम्ब्रान भनेर भन्ने गरिन्छ, यो म्युकोस मेम्ब्रानलाई चाहिँ यो सुजन अर्थात् सुन्निएको अवस्थालाई यहाँ चाहिँ रुगाखोकी हुने गर्दछ, जुन एउटा एक प्रकारको भाइरस नै हो। यो भाइरसले इन्फेक्सन गरेपछि यसरी सुन्निने र रुगाखोकी लाग्ने हुन जान्छ, जसलाई साधारण भाषामा हामीले चाहिँ कमन कोल्ड अथवा रुगाखोकी भनेर भन्ने गर्छौँ। रुगाखोकी लाग्नका कारणहरू अघि नै भने, यो एउटा जुन रुगाखोकी लाग्ने कारण एउटा भाइरसको कारणले हुन्छ, जुन भाइरस अथवा चाहिँ भाइरस जन्य अनि ब्याक्टेरिया चाहिँ हाम्रो शरीरमा सङ्क्रमण भएपछि हुन्छ, जसले चाहिँ यो डस्टी एटमोस्फियर अर्थात् हामीले अहिले चाहिँ झरी पनि हुने अनि फेरि चाहिँ वातावरणमा चाहिँ त्यो घाम लाग्यो भने डस्टी अथवा धुलो चाहिँ देखा पर्ने, यो कारणले हुन जान्छ। तर यो अवस्थामा यदि हाम्रो शरीरमा भिटामिन ए र भिटामिन सी प्रचुर मात्रामा छ भने यो भाइरस ब्याक्टेरियाले चाहिँ हाम्रो शरीरमा सङ्क्रमण भए पनि हामीलाई खासै चाहिँ रुगाखोकी लाग्न सक्दैन। अब रुगाखोकी लाग्ने र कोरोना भाइरस लाग्नेको लक्षण के हो त? यो रुगाखोकी पनि अथवा इन्फ्लुएन्जा, यो चाहिँ फ्लू पनि भाइरस ब्याक्टेरियाबाटै हुन्छ र कोरोना भाइरस अथवा कोभिड-19 पनि भाइरसबाटै हुने भयो। कोभिड-19 को भाइरस जुन चाहिँ हामीले जहाँ छोयो त्यो छोएको ठाउँबाट हाम्रो शरीरमा गएर नाक वा मुखबाट बढी मात्रामा, आँखा र कानबाट थोरै मात्रामा सङ्क्रमण भएर हाम्रो हातबाट गएकोलाई यहाँ चाहिँ 4 दिनसम्म घाँटीमा बस्छ भनेर भाइरस बस्ने र त्यहाँबाट भाइरस अनि यो चाहिँ वृद्धि हुने। तपाईँलाई बारम्बार मैले एउटै कुरा दोहोऱ्याएँ भनेर नभन्नुहोला। भाइरस भनेको जबसम्म हाम्रो शरीरको भित्र छिर्दैन तबसम्म त्यो निर्जीव हो र शरीरको भित्र छिरिसकेपछि हाम्रो शरीरको जुन चाहिँ अन्य यो जिन वा हाम्रो शरीरको अन्य अर्गानहरूसँग संसर्गमा आइसकेपछि यो जीवन्त लिन्छ, त्यो स्प्रेड हुन्छ, फैलिन्छ र आफ्नो सन्तानोत्पत्ति अथवा भाइरस वृद्धि हुने गर्दछ। र अनि यो साधारण चाहिँ यो चाहिँ इन्फ्लुएन्जा अथवा फ्लूको लक्षण र कोरोना अथवा कोभिडको चाहिँ 19 को लक्षणमा के फरक छ भन्दाखेरि दुवैमा घाँटी खसखसाउने ड्राई चाहिँ कफ जस्तो हुन्छ। तर हामीलाई इन्फ्लुएन्जा फ्लू भयो भने यो चाहिँ 102 भन्दा माथि ज्वरो आउँछ, तर यो कोभिड-19 भयो भने 100.4 भन्दा माथि नै ज्वरो आइसकेको हुन सक्छ। अनि इन्फ्लुएन्जा यो चाहिँ नि हाम्रो रुगाखोकीमा नाकबाट सिँगान बग्ने अथवा ठ्याक्कै ड्राई हुने गर्छ भने यो कोभिड-19मा यसको चाहिँ नि खासै चाहिँ नि यस्तो चाहिँ नि सिम्टम देखिँदैन। तर चाहिँ नि हाँच्यो आउने दुवैमा आउँछ। ज्वरो मैले भने 100.4 भन्दा माथि नै यो चाहिँ नि कोभिड-19 को हुने गर्छ भने 101, 102 भन्दा बढी मात्रै यो फ्लू इन्फ्लुएन्जामा हुन आउँछ। दुवैमा टाउको दुख्छ। अनि एउटामा अर्थात् फ्लू इन्फ्लुएन्जामा आँखाबाट आँसु आउँछ भने, नाक बहने गर्छ भने कोभिड-19मा नाक बहँदैन, आँखाबाट आँसु आउँदैन, तर आँखाको गेडी दुख्ने हुन्छ। र यिनै हुन् सामान्य लक्षणहरू। र यो सामान्य लक्षणमा चाहिँ हामीले उपचार कसरी गर्न सकिन्छ भन्दाखेरि पहिलो कुरा हामीले आफूलाई टेन्सनबाट मुक्त गर्ने, धुलो धुवाबाट मुक्त गर्ने। सङ्क्रमण हुनुको निमित्त हामीले हातले आफ्नो नाक मुख घान यो चाहिँ आँखा कानमा नछुने, बारम्बार हाम्रो हात धुने र आराम गर्ने। अनि दुवैको निमित्त यदि तपाईँले तेजपात पानी, ल्वाङ पानी अथवा दालचिनी पानी, यो चाहिँ ज्वानो पानी उमालेर पिउने गर्नुभयो भने दुवैको यो रुगाखोकी अथवा हाँच्यो आउने निको हुन सक्छ। र यसमा चाहिँ के भन्दाखेरि छिनछिनमा हामीले तातो पानी पिउने गर्यो, मन तातो पानी पिउने गर्यो भने हाम्रो घाँटीमा जुन ट्रान्जिट पोइन्टमा बसे जस्तै बसेको कोरोना भाइरस पनि केही हदसम्म यो निर्मूल हुन सक्छ। तर तातो पानीमा हामीले ज्वानो अथवा ल्वाङ अथवा तेजपात अथवा दालचिनी राखेर चाहिँ पिउने गरेको सन्दर्भमा यसले अझ धेरै नै फाइदा गर्छ। र हामीले इन्फ्लुएन्जा फ्लूको लागि मात्रै हो भने तातो पानी ततायो, त्यसमा अलिकति यो चाहिँ भिक्स जस्तै सिचु, सन्चो, भिक्स, शीघ्र जे छ तपाईँसँग यो अलिकति हो नहो राखेर यसको बाफ लिने गर्यो भने धेरै नै हाम्रो फाइदा गर्छ। यसले त हाम्रो माइग्रेनलाई समेत फाइदा गर्ने गर्दछ। र यिनैहरू कुराको जानकारी दिँदै आजबाट सर्वप्रथम त यो महामारीबाट बचौँ, घरबाट बाहिर नजाउँ र कथम कदाचित जानै पर्यो अत्यावश्यक सामग्री लिनुभयो भने हामी मास्क लगाएर एकदम सुरक्षित साथ बाहिर जाउँ। बाहिरबाट भित्र आउनासाथ पूर्ण रूपमा सेनिटाइज गरेर चाहिँ त्यहाँ हामी घरभित्र छिरौँ, नुहाइ धुवाइ गरौँ। अनि चाहिँ के भन्दाखेरि त्यो हामीले बाहिरबाट ल्याएको सामग्रीलाई पनि सेनिटाइज गरेर त्यसलाई चाहिँ भण्डारण गरौँ। यदि प्याकेट प्याकेटमा छ भने सर्वप्रथम अझ चाहिँ सजिलो के हुन्छ भन्दाखेरि एकदम तातो पानी जुन हातमा नपोलोस्, फेरि तातो पानीले त्यो प्याकेट प्याकेटलाई पखालेर पठायो भने पनि यसले हाम्रो सङ्क्रमणलाई चाहिँ सङ्क्रमण हुन धेरै नै फाइदा गर्छ। र आज म तपाईँहरूलाई आजबाट यो लगातार एउटा सानो खालको बौद्ध स्तोत्रको प्रार्थना अनि त्यसपछि नामसङ्गीति बौद्ध जुन चाहिँ प्रार्थनालाई म तपाईँहरूलाई डिटेलमा एउटा एउटा च्याप्टरको व्याख्या विश्लेषण गर्दै यो अगाडि बढ्ने प्रण गर्दछु। नामसङ्गीति यो चाहिँ जुन चाहिँ छ, नामसङ्गीति भनेको यो एउटा नामैले तपाईहरुलाई चाहिँ जानकारी भयो नै होला। नामैले के भन्दाखेरि नामसङ्गीति भनेपछि यो नाम भनेको नाम रूप, सङ्गीति भनेको गीत, सङ्गीतमय रूपमा हामीले स्तोत्र चाहिँ यो पाठ गर्नेलाई नामसङ्गीति भनेर भन्ने गरिन्छ। र नामसङ्गीतिको यो अन्तमा चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि इति उपसंहार गाथा भनेर भन्ने गरिन्छ। नामसङ्गीतिलाई पाठ गर्ने बेला अगाडिबाट पाठ गरौँ र यसको चाहिँ हामीले व्याख्या विश्लेषण गर्ने बेलामा पछाडिबाट आयो भने बुझ्न हामीलाई एकदम सजिलो हुन्छ। यो अहिले अत्याधुनिक भनिएको अहिलेको जुन चाहिँ एसे लेख्ने, निबन्ध लेख्ने भन्दा पनि व्यवस्थित ढङ्गले बौद्ध स्तोत्रको यो चाहिँ रचना गरिएको हामीले पाउँछौँ। र नामसङ्गीतिको चाहिँ यो अन्तमा चाहिँ इति उपसंहार गाथा पञ्च भनेर लेखेको छ। यो भनेको नामसङ्गीतिको सार संक्षेप भनेर चाहिँ भनेको हो। र यो भन्दा पनि अन्तमा अनि के भन्छ, आर्य महाजाल षोडश शास्त्र महायोग तन्त्रापाति समाधि जाल पटला आट भगवान तथागत श्री शाक्यमुनि ना भाषिता भगवतो मञ्जुश्री ज्ञान सत्व परमार्थ नाम सङ्गीति पर समाप्ता भनेर नाम सङ्गीति चाहिँ अन्त भएको यसरी देखाएको छ। र यसमा र यसपछि अन्तपछि चाहिँ एउटा वाक्य छ, ए धर्मा हेतु प्रवाह हेतु तेषां तथागत हेदवो तेषाञ्च यो निरोध एवं वादी महाश्रवण भनेर हेतु फलको कारणले हाम्रो शरीरले हामीले जन्म पाउँछ र हेतु फललाई हामीले चाहिँ संस्कारको रूपमा हामी चाहिँ फेरि फेरि दुःख पाउनुको निमित्त जन्म लिने गर्दछ। तर बोधिसत्व चर्यामा रहेका बोधिसत्वहरू चाहिँ अरूको हित र उपकारको निमित्त यो चाहिँ पुनर्जन्म हुने गर्दछ भनेर यो गाथालाई राखेको छ। र यही गाथा एकपटक वाचन गरेको सुनेपछि सारीपुत्र भन्तेले एउटै श्रवणमा उहाँ चाहिँ अलर्ट हुनुभएको हो। र यो एधर्माको अगाडि इति उपसंहार गाथा भनेर यो समरीको रूपमा राखेको छ भने त्योभन्दा चाहिँ अगाडि चाहिँ के राखेको छ भन्दाखेरि इति मन्त्र विन्यास भनेर यो भन्दा अगाडिसम्मको वाक्यहरूलाई हामीले मन्त्र विन्यासको रूपमा यसलाई छोटकरीमा जानकारी गराउनको निमित्त राखेको छ। आज म यो शीर्षक वाइज यो पछाडिबाट अगाडिसम्म तपाईलाई जानकारी दिनेको छु र भोलिबाट अगाडिबाट यसको व्याख्या विश्लेषण गर्दै आउनेछु। र यो मन्त्र विन्यासको चाहिँ पनि अगाडिको चाहिँ यो हामीले पाठ गर्ने नामसंगीति के छ भन्दाखेरि इति पञ्च तथागत स्तुति पञ्च भनेर यो पञ्च तथागत ज्ञान गाथाको पाँचवटा सेन्टेन्समा यो गाथा समाप्त भयो भनेर यो चाहिँ पञ्च तथागत गाथाको समाप्तिको यहाँ चाहिँ जानकारी गराएको छ। र यो जानकारी नै चाहिँ गराउने चाहिँ क्रममा के छ भन्दाखेरि यो भन्दा अगाडि यो जुन पञ्च तथागतको ज्ञान पनि कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि जब हामीले पञ्च तथागतको ज्ञान प्राप्त गर्ने हो भने त्योभन्दा हामीले चाहिँ कृत्यानुष्ठान ज्ञान गाथा पञ्चदश, पञ्चदश भनेको 15, 15वटा यो सेन्टेन्समा लेखेको कृत्यानुष्ठान अथवा चाहिँ हामीले अनुष्ठान गर्ने, कसैलाई चाहिँ हामीले यो राम्रो काम गरेकोलाई हामीले यो राम्रो कामलाई हामीले अनुमोदन गर्ने हामीले जान्नुपर्छ भनेर उल्लेख गरेको छ। र यो अनुमोदन गर्न जान्नको निमित्त हामीले चाहिँ फेरि चाहिँ त्योभन्दा अगाडि के गर्नु पर्यो त भन्दाखेरि समता ज्ञान गाथा चतुर्विंशति भनेर लेखेको छ। चतुर्विंशति भनेको चतु भनेको 4, विंशति भनेको 20, 24वटा सेन्टेन्समा यो समता ज्ञान गाथालाई यो यसमा वर्णन गरेको हामीले पाउँछौँ। र समता ज्ञान हामीले जबसम्म प्राप्त गर्न सक्दैन तबसम्म हामीले ज्ञानार्जन गर्नको निमित्त पनि कठिन हुन्छ। र यति नै भन्दै योभन्दा अगाडि चाहिँ हामीले फेरि चाहिँ समता ज्ञान प्राप्त गर्नलाई पनि के गर्नुपर्छ भन्दाखेरि हामी प्रतिवेक्षण ज्ञान गाथा द्वाचरी सत्वा, द्वा भनेको 2 अनि चाहिँ चत्वारी सत भनेको 40, यो भनेको 42वटा सेन्टेन्समा व्याख्या गरेको प्रतिवेक्षण ज्ञान गाथा। प्रतिवेक्षण दूरदर्शिता, जसलाई हामीले अहिलेको ल्याङ्ग्वेजमा के भन्ने गरिन्छ भन्दाखेरि इन्फिनिटिभ साइन्स, अनन्तसम्मको ज्ञान प्राप्त गर्नको निमित्त यो 42वटा सेन्टेन्समा व्याख्या गरेकोलाई हामीले यो ज्ञान प्राप्त गर्न सक्यो भने मात्रै हामीले चाहिँ के प्राप्त गर्न सक्छौँ भन्दाखेरि यो समता ज्ञान प्राप्त गर्न सक्छौँ। यो दूरदर्शिता ज्ञान प्राप्त गर्न पनि त्योभन्दा पहिले के गर्नुपर्छ त हामीले भन्दाखेरि हामी आदर्शवान हुनुपर्छ, ज्ञानवान हुनुपर्छ, गुणवान हुनुपर्छ, जसलाई यो नामी सङ्गीतिमा 10वटा सेन्टेन्समा व्याख्या गरेको पाउँछौँ। यो आदर्श हुनु भन्नु त निकै सजिलो छ, मानिस आदर्शवान हुनुपर्छ, ज्ञानवान हुनुपर्छ भनेर, तर ज्ञानी र आदर्शवान हुन निकै कठिन हुने गर्दछ। किन भन्दाखेरि यो हाम्रो मन चित्त यति चञ्चल छ कि यो चित्त मन छैठौँ इन्द्रियले अरू पाँचवटा इन्द्रियलाई अकुशलादि यो चाहिँ चित्तोत्पत्ति गर्नको निमित्त, अकुशलादि कर्म गर्नको निमित्त त्यहाँ प्रेरित भई गरिराखेको हुन्छ। अर्थात् मुखले रस लिएर स्वाद मिठो नमिठो भन्ने, कानले राम्रो नराम्रो सुन्ने, आँखाले राम्रो नराम्रो देख्ने, स्पर्श गरेर हामीले चाहिँ के भन्दाखेरि यो मुलायम छ खस्रो छ भनेर चाहिँ भन्ने, नाकले सुँघेर यो चाहिँ गन्ध छ यो गन्धरहित छ भनेर भन्ने। यसरी नै यो कुरा चाहिँ आदर्श ज्ञान अथवा चाहिँ भन्न सजिलो, सहज रूपमा आफूले अनुसरण गर्न गाह्रो छ। यसलाई आदर्श ज्ञान प्राप्त गर्नुको निमित्त हामीले सुविशुद्ध धर्मधातु ज्ञानलाई सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। धर्म धातु ज्ञान, धर्म भनेको गर्न हुने अर्थात् कसैलाई दुःख नहुने, कसैलाई अहित नचिताउने, सधैँभरि अरूको हित उद्धार चाहिँ गर्नेलाई धर्म भनेर भनिन्छ। यसमा पनि शुद्ध भावले धर्म गर्ने। जस्तो कि अहिले चाहिँ दान परम्परामा के भइरहेको छ भने यो कोभिड-19 को माहौलमा धेरैले धर्मचित्त उत्पत्ति गरेर सुविशुद्ध चाहिँ दान गरिरहेको पाउँछौँ। तर कथम कदाचित त्यहाँ चाहिँ एउटा दुईटा चाहिँ हामीले सामाजिक सञ्जालमा के देख्न सकिन्छ भने सानो एउटा चाउचाउको प्याकेट बाँडेको छ, त्यहाँ चाहिँ 5-6 जनाले हातले समाएर एकजनालाई दिएको छ। होला उहाँले चाहिँ सयौँ प्याकेट चाहिँ सयौँ जन व्यक्तिलाई दिनुभयो होला, तर एक प्याकेट चाउचाउ दिँदाखेरि त्यसरी देखाएर फोटो खिचाउनु भनेको यो भनेको शुद्ध मनले गरेको भनेर भन्न अलि कठिन नै हुने गर्दछ। दान त गर्यो तर अरूलाई देखाउनको निमित्त गर्यो। तसर्थ मैले सधैँभरि भन्ने गरेको छु के भन्दाखेरि कुनै पनि कार्यको लागि सहयोग माग्दाखेरि सहयोग दिनेहरूको त्यहाँ चाहिँ नाम नामासी राखेर त्यसको गलत चाहिँ प्रक्रियामा हामीले चाहिँ प्रयोग नगर्ने, तर पनि यति दिनेको नाम शिलापत्रमा राख्ने, यसरी यति रकम दियो भने चाहिँ सम्मान गर्ने भनेर त्यसरी प्रलोभन देखाउनु पनि यो शुद्ध चाहिँ दानमा प्रेरित गरेको भनेर भन्न मिल्दैन। त्यसैले यो शुद्ध सुविशुद्ध चाहिँ धर्मधातु ज्ञान गाथामा यी कुराहरूलाई नै हामीले बुझ्नुपर्छ भन्ने चाहिँ उल्लेख भएको चाहिँ हामीले पाउँछौँ। र त्योभन्दा अगाडि यो ज्ञान सुविशुद्ध हुनुको निमित्त पनि यो वज्र धातु मण्डलको ज्ञान हुनुपर्छ। अर्थात् वज्र धातु मण्डल भन्नासाथै पञ्चबुद्धको ज्ञान हुनुपर्छ। पञ्चबुद्धको ज्ञान भनेको नि पञ्चदिशा, पञ्चरङ, पञ्च स्वभावको ज्ञान हुनुपर्छ। र यो ज्ञान प्राप्त गर्नलाई हामीले मायाजाल विषमबोधि क्रमगाथा भनेर यहाँ चाहिँ त्योभन्दा अगाडि राखेको छ। जब हामी माया मोहमा पर्छौँ, यो पञ्चबुद्धको ज्ञानले हामीलाई आदर्श ज्ञान दिन सक्दैन। माया मोहलाई हामीले त्याग्न सकेको खण्डमा मात्रै पञ्चबुद्धको ज्ञानले हामीले सत्मार्गमा चाहिँ लगाउन सकिन्छ भनेर यहाँ चाहिँ माया मोह सम्बन्धी कसरी छुट गर्नुपर्छ, त्यसलाई हामीले वर्जित गर्नुपर्छ भनेर उल्लेख भएको छ। माया मोह त्याग्नलाई के त भन्दाखेरि त्योभन्दा अगाडि सटकुलावलोक ज्ञान भनेको सटकुलको चाहिँ ज्ञान, हामीले कसरी जन्म लिएको छौँ, जन्म लिएको हामीले कसरी छ त्यो ज्ञान हामीले बोध गर्न सक्यो भने, हेतु फलको कुरालाई बोध गर्न सक्यो भने मात्रै हामी आदर्शतर्फ अथवा चाहिँ यो माया मोहबाट त्याग गरेर अगाडि बढ्न सक्छौँ। र यो सटकुलको ज्ञान चाहिँ प्राप्त गर्नुको लागि हामीले प्रतिवचन ज्ञान गाथा सम्बन्धी पनि जान्नुपर्ने हुन्छ। र प्रतिवचन ज्ञान भनेको यो राम्रो वचन, कसैलाई ए तैँले यो काम गर भनेर भन्नुको सट्टा खोइ यो एउटा काम गर्नुपर्ने, कसले सघाइदिनुहुन्छ, तपाईँले सघाउन सक्नुहुन्छ होला भनेर भन्यो भने यो दुई भाषामा कति भयो। यो वचन मुखको क्षुद्रपन र मुखको हाम्रो चाहिँ मिजासिलोपनले नै कुनै पनि काममा हामीले चाहिँ राम्रो गर्न सकिन्छ। र त्यो गर्नको निमित्त त्योभन्दा अगाडि त्यो व्यक्तिमा कस्तो गुण हुनु पर्यो भन्दाखेरि अध्येषणा गर्न सक्ने भनेको मैले अघि भने नि, ए यो गरिदेऊ भनेर भन्नु र यो काम एउटा गर्नुपर्ने तपाईँले गरिदिन सक्नुहुन्छ भनेर भनेपछि अध्येषणा उहाँलाई गरिदिनको निमित्त यो के भन्दाखेरि हामीले अनुरोध गरेको र अनुरोधको चाहिँ कसरी गर्ने के गर्ने भन्ने ज्ञान हुनुपर्छ। र यसरी नै यी नामसंगीतिको ज्ञान अर्थात् नामसंगीति भनेको बागीश्वरीको ज्ञान अर्थात् बागीश्वरी भनेको महामञ्जुश्री गुरुको ज्ञान। भोलिबाट यो परिच्छेद परिच्छेद दिनको एक परिच्छेद अथवा एउटा गाथा पढेर तपाईहरुलाई यसरी नै विस्तृत रूपमा व्याख्या विश्लेषण गर्दै यो वज्रयान हेल्थ टिप्स वज्रयान कार्यक्रम अघि बढ्नेछ भन्दै आजको यो 28औं कार्यक्रमबाट म बिदा लिन चाहन्छु। बिदा लिनु अगाडि तपाईँले यो कार्यक्रम अवश्य हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। तपाईँलाई मनपर्छ र सधैँ यो कार्यक्रम हेर्न मन लाग्छ भने तपाईँले युट्युबमा सब्सक्राइब अवश्य गरिदिनुहोला। साथै हरेक दिन 3:30 अर्थात् 3:30 बजे वज्रयान थेरापी फलाकुसारी कार्यक्रममा पनि मसँग फेसबुक लाइभमा जोड्नुहुन अनुरोध गर्दै साथीहरूलाई पनि यो सम्बन्धी जानकारी दिन अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र तपाईँलाई कमेन्ट फेसबुक मार्फत, मेसेन्जर मार्फत गर्न सक्नुहुन्छ वा तपाईँले सिधै टेलिफोनबाट मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9841302023। यति नै भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।